तपाईँहरू राप्रपाले राजा ल्याइदिन्छ, हिन्दू राज्य ल्याइदिन्छ भनेर तपाईँहरू आश नगर्नुहोस्। सबैभन्दा ठुलो कुरो तपाईँहरू यो भरममा नपर्नुहोस्। राजा भनेको बाघ हो। आज पनि भन्छु, मसँग राजा रिसाएर केही हुँदैन। म राजासँग राजा देखाएर, हिन्दू धर्म देखाएर म भोट मागेर सत्तामा जाने संसद हुने मान्छे होइन। यो कुरा बुझ्दा हुन्छ। मलाई कुनै राजावादीहरूसँग फिकर पीड चिन्ता छैन। म राजावादी साथीहरूलाई, राप्रपाका साथीहरूलाई नाटक नगर्नुहोस् भन्छु। मैले हिजो दीपक सिंह दाईलाई आउनुहोस्, तपाईँलाई मकवानपुरवासीको माया छ, तपाईँको क्षेत्रमा म जाँदैछु, आउनुहोस्, दुई शब्द बोलिदिनुहोस् भन्दा उहाँले हुन्छ भाइ भन्नुभयो। आज कार्यक्रम बनाएर अन्तै जानुभयो। उहाँले कहाँबाट राजा ल्याउनुहुन्छ? उहाँ आफै तपाईँको सांसदको कुनै के समितिमा हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू राप्रपाले राजा ल्याइदिन्छ, हिन्दू राज्य ल्याइदिन्छ भनेर तपाईँहरू आश नगर्नुहोस्। सबैभन्दा ठुलो कुरो तपाईँहरू यो भरममा नपर्नुहोस्। मैले दीपक सिंह दाईको क्षेत्रमा आएर भन्दैछु, त्यो भनिराख्दाखेरि मलाई तपाईँहरूले यो बौलाएछ भनेर नभन्नुहोस्। यथार्थ र सत्य कुरा यही हो। उहाँहरूलाई राजा चाहिएको छ र राजालाई गद्दी चाहिएको छ भने तपाईँ राजेन्द्र लिङ्गदेन दाई, तपाईँ धवल शमशेर दाईहरूका पछाडि हिँड्नुभयो भनेदेखि राजा तपाईँले गद्दी पाउनु हुँदैन। यो कुरा पनि लेखेर राख्नुहोस्। तपाईँ जहिले पनि अभिनन्दनका अभिनन्दन जिन्दगी बिताउनुहुन्छ, जाडोभरि अभिनन्दन, गर्मी भएपछि काठमाडौँ जानुहुन्छ, बस्नुहुन्छ, अनि दुई चारजना मान्छेलाई भेट्नुहुन्छ। तपाईँको त्यो भेट र अभिनन्दनले कुनै अर्थ राख्दैन। आज जनताहरू सडकमा सुतिसकेका छन्। पहिला यी जनतालाई उत्थान गर्ने दुर्गा प्रसाईलाई साथ दिनुहोस्, तपाईँ साथ दिनुहोस्। तपाईँलाई त्यो भन्न चाहन्छु। राजाको पनि मैले धेरै हेरेँ, एक वर्षदेखि हेरिरहेको छु, फागुन 1 गतेदेखि अहिलेसम्म। मैले आज हेटौँडामा आएर बोल्नै पर्छ। कुरा बुझ्नुभयो के? राजा देखाएर मागी खानेहरूलाई पनि म के भन्छु भने, तिमीहरू राजा देखाएर मागी खाएर नहिँड, हिन्दू धर्म देखाएर मागी खाएर नहिँड। मैले पूर्वमा 5वटा माताका देवीका मन्दिरहरू स्थापना गरेको छु। त्यही भएर दुर्गा भक्त भएर म आएको मान्छे हुँ। म आज बिहान मात्रै तपाईँको मनोकामना माताको दर्शन गरेर आएँ। त्यहाँ कति शुद्ध गरेको रहेछ भने बोकाको टाउको हुन्छ नि, पहिला परम्परादेखि पुजारीले खान्थे, त्यो पनि टेन्डर लगाएर बेचेर राजस्वमा जम्मा गर्नुपर्ने अरे। त्यहाँ नयाँ क्रिस्चियन मान्छे एक्जिक्युटिभ डाइरेक्टर नियुक्ति गर्न आँटेको रहेछ पशुपतिमा गरे जस्तो। हेर्नुहोस् तपाईँहरू, यो देशमा धर्ममाथि हानिँदैछ, संस्कृतिमाथि हानिँदैछ, सबै कुरामाथि हानिँदैछ। पहिला हान्नलाई के गरियो भने गाउँमा लघुवित्त र सहकारी छिराइयो। आज सबै मान्छे लघुवित्त र सहकारी छिराइसकेपछि सबै मान्छे तन्नम भए 20 वर्ष पछाडि। त्यस पछाडि पैसाको भरमा स्कुल स्कुल गाउँ गाउँ धर्म परिवर्तन गराइयो, इसाईकरण गराइयो। म पनि मान्छु, म पनि धर्म मान्छु, क्रिस्चियन मान्छु, हिन्दूको छोरो हुँ। जेसस क्राइस्ट भगवान हुन्, म मान्छु। बुद्धलाई पनि मान्छु, बुद्ध भगवान हुन्, शान्तिका दूत हुन्, नेपालमा जन्मिनु भएको। मुस्लिमहरूको धर्म पनि मान्छु, अल्लाह भन्छु, ऊ पनि भगवानै हुन्। तर म हिन्दू हुँ। म वैदिक सनातन धर्म सापेक्ष मुलुक हिन्दू राज्य यो नेपाल भएको हेर्न चाहन्छु। तपाईँहरूले त्यसमा साथ दिने कि नदिने? मलाई तपाईँहरूले मलाई साथ दिने कि नदिने? ल भन्नुहोस् त। तपाईँहरू कसैका पछाडि नहिँड्नुहोस्। तपाईँहरूलाई मुक्ति गराउन माता पाथिभरा दुर्गाले यो दुर्गा प्रसाईलाई पठाएको हो यो धरतीमा। सबै कुरा त्यागेर हिँडेको मैले, अरबौँको सम्पत्ति, दरबार जस्ता मेरा घरहरू मैले त्यागेर हिँडेको, सब कुरा थियो मसँग। मैले 30 वर्ष अगाडि काठमाडौँमा घर बनाएको थिएँ। काठमाडौँको टप 10मा अहिले पनि पर्छ। स्विमिङ पुलको सहितको घर थियो। गएर हेर्दा हुन्छ, अस्ति जानुभयो होला, सबैले हेर्नुभयो। कतिजना जानुभएको थियो मेरो घरमा भन्नुहोस् त, हात उठाउनुहोस् त। ल हेर्नुहोस्, सबैजनाले मेरो घरमा गएर खाना पनि खानुभयो होइन? मेरो श्रीमतीले दिनको 500 जनालाई भात पकाएर खुवाइन् कि खुवाइनन् भन्नुहोस् त। किनभने मलाई जति पीडा छ नेपाली नागरिकहरूप्रति, मेरो श्रीमतीलाई पनि त्यति नै पीडा भएर मेरो श्रीमतीले दिन रात खटेर खाना पकाएर खुवाइन्। आज म हेटौँडावासीहरूलाई के भन्छु भने, तपाईँहरू जाग्नुहोस्। कहिले जाग्नुहुन्छ? हेर्नुहोस्, यो अनुहार हेर्नुहोस्, यो अनुहार हेर्नुहोस्। म प्रचण्ड सरकारलाई केपी ओली मेरा हजुरबाउलाई के भन्छु भने, तपाईँ खालि कहिले कालो मोसो दल्न लाउनुहुन्छ, कहिले ढुङ्गा हान्न लाउनुहुन्छ, कहिले चप्पल हान्न लाउनुहुन्छ, मलाई केही फरक पर्दैन मेरो हजुरबाउ। किन फरक पर्दैन भने मैले वेश्यावृत्ति गरेको छैन, मैले सहकारी ठगेको छैन, मैले कुनै केही गरेको छैन। मैले धितो राखेर कलेज चलाउनलाई मैले लोन लिएको, मलाई सरकारले कलेज चलाउन दिएन। कलेज चलाउन देऊ, विद्यार्थी पढाउन देऊ, म ऋण तिर्छु। तपाईँहरूलाई साँची राखेर भन्छु, ऋण तिर्छु। कुरा बुझ्नुभयो? ऋण तिर्छु केपी ओली ज्यू, ऋण तिर्छु, तपाईँले भन्नु पर्दैन। तपाईँका ती नाङ्गा लुगा चाहिँ लगाएका नाङ्गा मान्छेहरूले मलाई अब हानेर केही फरक पर्दैन। मैले भने त म त क्यान्सर सर्भाइभल मान्छे हो भन्नुहुन्छ भने तपाईँका घरमै आउँछु, बालकोटमै खेलौँ न ती खेलौँ हजुर बाउ। मलाई केही खेल्नलाई अप्ठ्यारै छैन। र तपाईँले धेर उखान र टुक्का गरेर नेपाली जनतालाई आज युवा जतिलाई झोला बोकेर खाडी जाने बनाउनु भयो, यस्ता पीडित महिलाहरूलाई दिनभरि जङ्गलमा लुक्ने बनाउनु भयो, हो कि होइन भन्नुहोस् त? दिनभरि जङ्गलमा लुक्छन् यी महिलाहरू, दिनभरि दिनभरि। कुरो बुझ्नुभयो? मैले घर घरको कहानी भन्दैछु। र यिनीहरूलाई एक्का रहोस् यी राजनीतिक दलहरूलाई। मलाई अरू राजनीतिक दल जस्तो नसुन्नु, दुर्गा प्रसाई राजनीतिक दलको मान्छे होइन, राजनीतिक फन्डा उठाएर हिँडेको होइन। मैले सर्वहारा वर्ग र भुइँ मान्छेको घाँस बाँस कपास खोसिँदैछ त्यो जोगाउन हिँडेको, सुकुम्बासी हुन रोक्न हिँडेको, त्यो मेरो जन्मसिद्ध नैसर्गिक अधिकार हो। तपाईँहरूले घर छोड्नु पर्दैन। यो व्यवस्था परिवर्तन गरौँ। जुन दिन व्यवस्था परिवर्तन हुन्छ नि त्यही दिन बेलुका तपाईँहरूका घर पनि फिर्ता हुन्छन्, जग्गा पनि फिर्ता हुन्छन्, तपाईँहरूका धनी पूर्जा नयाँ बनाएर दुर्गा प्रसाईले जिम्मा लाउँछ तपाईँहरूलाई, तपाईँहरूको घरमा पुर्याउँछ। त्यो अभियानका साथ, त्यो अभिलाषाका साथ, त्यो विश्वासका साथ, त्यो अठोटका साथ दुर्गा प्रसाई अघि हिँडेको। बुझ्नुभयो कुरो तपाईँहरूले? आमाहरू दाजुभाइहरूले बुझ्नुभयो नि कुरो? के अझै नेपाली भाषामा भन्नुपर्छ? यहाँ कार्ल मार्क्सको कुरा ल्याउँछन्, लेनिनको कुरा ल्याउँछन्, कार्ल मार्क्स चिन्छन् उहाँहरूले? ईश्वर पोखरेल आयो भने माओले यसो गरे भन्छन्। माओ उहाँको काका हो कि बाउ हो, के मतलब उहाँहरूलाई? उहाँलाई लघुवित्त र सहकारी एनआइसी एसियाले खेदिरहेछ, को नि के मन्जरीले खेदिरहेछ। त्यो कुरा गर्दा कोही आउँदैन। संविधान परिवर्तन गर्ने भनेर आउँछ। मलाई त गजब लाग्छ, पढेका विद्वान अरे अनि दुर्गा प्रसाई नपढेको भन्छ। हो, म नपढेकै हो, नपढेकै मान्छेले नि तपाईँको बिजुली बाले, एटम बम बनाए, हवाईजहाजको आविष्कार गरे, रेलको इन्जिन बनाए, नपढेकै मान्छेले। पढाएको मान्छेले त हामीलाई भारी बोकेर बाहिर जाने बनाइदिए। बुझ्नुभयो कुरो? नपढेको मान्छे अरे दुर्गा प्रसाई। कुरो बुझ्नुभयो नि तपाईँहरूले? तपाईँहरूसँग रमाइलो कुरा के छ भने नि, सही पनि एमाले मै पनि एमाले भनेर गाउँ गाउँमा लघुवित्त छिराएर, सहकारी छिराएर तपाईँहरूलाई सर्वनाश गर्ने एमाले पार्टी हो। बुझ्नुभयो कुरो? बुझ्नुभयो? जीवी राई कसको मान्छे? युवा सङ्घको उपाध्यक्ष हो। दूरदर्शन कि सुदर्शन के सहकारी अरे? सूर्य दर्शन, सहारा, 14वटा सहकारी खोलेको छ। ऊ भनेको युवा सङ्घको मान्छे हो। अहिले उहाँहरूले लुकाएर मलेसियामा रहेको छ। उहाँ र रवि लामिछाने पार्टनर भन्ने सुन्छु, कहाँ सुन्नु के हो मलाई थाहा छैन। तर म रवि लामिछानेजीलाई हिजो पनि मैले भने, तपाईँ स्पष्टीकरण नदिनुहोस्, तपाईँ हिजो चितवनमा हवाईजहाजबाट उत्रेर लन्डन लन्डन गर्दै के भन्नुहुन्थ्यो भने यो सहकारीको कुरा अब सरकारले जिम्मा लिनुपर्छ भन्दै हुनुहुन्थ्यो। त्यस्ता कुरा गरेर हुन्छ? त्यो त मैले 5 वर्ष अगाडिदेखि भनेको कुरा आज किन गर्नु? विद्वान अरे दुर्गा प्रसाई अनपढ अरे। ल हेरौँ त, मैले त्यही त भनेको त। डिपोजिट गर्ने मान्छे पनि डिपोजिटरको पैसा खाएर भाग्थे, यता लगानी लगाएका मान्छेको यस्ताको छाला अब यिनीहरूको के छिन्न बाँकी छ? केपी ओलीलाई भन्छु, रवि लामिछानेहरूलाई भन्छु, अब उहाँहरूको के छिन्नुहुन्छ भन्नुहोस् त। ल हेर्नुहोस् त उहाँहरूको, यता आउनु आउनु दिदी, ल हेर्नुहोस् त, ए बुढी आमा यहाँ आउनुहोस् त, ल हेर्नुहोस्, यहाँ आउनुहोस्। अस्ति काठमाडौँमा गौशालामा पुलिसले लाठो हानेर मैले खान पाइनँ बाबा, मैले लाउन पाइनँ, मेरो घर घाँस बाँस लुट्यो।
भनेर सरकारसँग मेरो घरबार जोगाइदेऊ न भनेर जाँदा पुलिसले लाठै लाठाले हान्यो होइन, लाठै लाठाले हान्यो। म आमालाई भेट्न गएँ होइन, भनेपछि अब यीबाट के लिन्छ? केपीओलीलाई सोध्छु, शेरबहादुर देउपालाई सोध्छु, प्रचण्डलाई सोध्छु, रवि लामिछानेलाई सोध्छु, राजा ल्याउने राजेन्द्र लिङ्गदेनलाई सोध्छु, ज्ञानेन्द्र शाही दीपक सिंहलाई पनि सोध्छु। अब उहाँको छाला छिलेर जुत्ता लाउनुहुन्छ तपाईँहरू? जुत्ता लाउने? कि उहाँको दाँत खुस्काएर लगेर बजारमा बेच्ने? कृष्ण, म अहिले पनि भन्छु, राजालाई पनि भन्छु, राजासँग राजावादीहरूलाई पनि भन्छु सँगसँगै, यदि तिमीहरूलाई सबै कुरा चाहिएको भने तपाईँहरू दुर्गा प्रसाईको अभियानमा आउनुहोस्। अहिले पनि तपाईँहरू सबैलाई आह्वान गर्छु, अहिले पनि राप्रपालाई पनि आह्वान गर्छु, राष्ट्रवादी शक्तिहरूलाई, एमालेका राम्रा मान्छेहरू आउनुहोस्, काङ्ग्रेसका राम्रा मान्छेहरू आउनुहोस्, जसलाई नेपाल दुखेको छ, जसलाई पीडा छ, जसलाई छाती दुखेको छ, विशेष गरेर म चन्द्र भण्डारीलाई म बोलाउन आह्वान गर्छु, तपाईँ आउनुहोस् दाइ हाम्रो अभियानमा। तपाईँ मर्ने बेलामा त्यो अपराधीहरूसँग नबस्नुहोस् भन्छु, नबस्नुहोस् भन्छु, आउनुहोस्। राम्रा मान्छेले यहाँ ठाउँ पाउँछ। राजालाई पनि आउनुहोस् राजा भनेर भन्छु, नेपालको झन्डामा आउनुहोस्, एउटै झन्डा मुनि बसौँ। र तपाईँले एउटा कुरो के भन्नु थियो भने हिजो पृथ्वीनारायण शाहले के भन्थे भने प्रजा मोटा भयो भने देश बलियो हुन्छ भनेर भन्थे नि होइन। आज मैले के भन्दैछु, त्यतिखेर पृथ्वीनारायण शाहले भनेको उपदेश मैले आज भन्दैछु, नेपाल यदि बलियो बनाउनुपर्छ भने नेपाली व्यवसायी बलियो हुनुपर्छ, नेपाली नागरिक बलियो हुनुपर्छ, नेपाली नागरिकका खुट्टा र पाखुरा बलियो हुनुपर्छ भन्ने मान्छे हुँ। त्यो कुरा हो कि होइन? अनि आज विदेशी दलाल तस्करहरूलाई ब्याङ्क, लघुवित्त, सहकारी, इन्सुरेन्स जम्मै जिम्मा लगाएर अनि आफू पनि त्यहीसँग पार्टनर बसेर अघोषित रूपमा यो देश मारवाडीले चलाएको छ। बुझ्नुभयो? अब बुझ्नुभयो नि? बुझ्नुभयो नि? अहिले 1761मा मैले भन्नै पर्छ तपाईँहरूलाई, यो मैले पटक पटक भनेको छ, 1761मा ब्रिटिसहरू भारतमा व्यापार गर्न भनेर आएका थिए। 250 वर्ष ब्रिटिसहरूले शासन गरेर गए। इन्डियनहरूलाई त नि भाडा घोचेर कलकत्तामा गएर हेर्नुहोस् इन्डियनहरूको हालत कसरी गरेको थियो, कसरी शोषण गरेको थियो ब्रिटिसहरूले। डग र इन्डियन not allow भनेर लेखेको थियो ठाउँ ठाउँमा, कुकुर र इन्डियनलाई यो ठाउँमा।